मात्रै प्रचार गरेर हुँदैन।
証
तपाईँको परिवार, तपाईँको बाबा आमा, तपाईँको मण्डली परिवारको कुरालाई मात्रै प्रचार गरेर हुँदैन।
しょう。
जबसम्म प्रभु येशू ख्रीष्टलाई उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै उद्धार छ, अनि उहाँलाई ग्रहण गरेर मात्रै हुँदैन। मैले गएको सेसनमा पनि यो वर्षको पहिलोचोटि मैले तपाईँलाई बाँडेको थिएँ, स्वीकार गरेर मात्रै हुँदैन। अब तपाईँ र मेरो जीवनमा पहिलो स्टेप चाहिँ स्वीकार हो।
一番
जबसम्म तपाईँ र मैले परमेश्वर तपाईँ चाहिँ मेरो लागि मुक्तिदाता हुनुहुन्छ, मेरो पापको लागि तपाईँ चाहिँ आउनु भएको रहेछ।
様の
हिजोको दिनसम्म चाहिँ मैले चाहिँ के गरिरहेको थिएँ त, मेरो पिता पुर्ख पितृहरूलाई मैले मानिरहेको थिएँ, पूजाआजा गरिरहेको थिएँ, बलि चढाइरहेको थिएँ मेरो पापको सन्दर्भमा।
が少ないけれども、
तर प्रभु येशू ख्रीष्ट तपाईँ स्वयं मेरो लागि बलि भएर आउनुभयो। अब म गाई गोरु चराचुरुङ्गी त्यस्ता कुराहरूमा म विश्वास गर्दिनँ, तर आजदेखि म तपाईँलाई विश्वास गर्छु भनेर हामीले स्वीकार गर्यो, ग्रहण गर्नुभयो नि धेरैजनाले है।
あげてみて
अब ग्रहण गरेर मात्रै तपाईँ क्रिस्चियन हुनु हुँदैन, फेरि
ましたけれども、その代わりとして
त्यतिले मात्रै पुग्दैन। कतिजना तपाईँहरू अझै बप्तिस्मा लिनु भएको छैन होला यहाँनिर। तपाईँलाई म प्रश्न तपाईँलाई म गर्न चाहन्छु, हामीले बप्तिस्माको क्लासहरू अनि हामीले नयाँ अझै तपाईँले नबुझ्नु भएकोलाई पनि यो वर्षबाट हामीले 3 महिनादेखि 4 महिनाबाट हामीले क्लासहरू लिँदैछौँ।
そのければなりません。
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अब स्वीकार गरेर मात्र भएर भएन तपाईँहरू मेरो लागि। तर कतिजना प्रचारकले अथवा कतिजनाले यसरी भनेको पनि हामीले सुनेको छौँ होला, त्यो अन्तिममा नि त्यो क्रुसमा टाँगेको चोरले चाहिँ उसले त बप्तिस्मा कसरी लियो र त, आज नै तिमी चाहिँ मसँग स्वर्गमा हुन्छौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसलाई कोट गर्छ फेरि।
キリストと
त्यो कुरालाई तपाईँले मैले बुझ्नु पर्यो, सिचुएसनलाई बुझ्नु पर्यो।
一人がれたんですけど、
हेर्नुहोस्, सिचुएसनलाई बुझ्नु पर्यो। त्यो समयमा त्यो परिस्थितिमा प्रभु येशू ख्रीष्ट पनि आफूलाई संसार र शरीरको कुराहरूबाट छुटकारा दिनु नसकेको कारण, छुटकारा त्यो कुराबाट चाहिँ उहाँले चाहिँ पुरा गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँ परमेश्वरको पुत्र हुनु भएर उहाँसँग सबै कुराको शक्ति हुँदाखेरि पनि उहाँले आफूले आफूलाई त्यो कुराको लागि अर्पण गर्नुभएको कुरा छ त्यहाँनिर। आज्ञाकारिताको कुरा त्यो हो। उहाँले सक्नुहुन्न थियो होला त्यो क्रुसबाट उहाँ गरेर चाहिँ झट्टै सबै कुरा चाहिँ असल भएर जान सक्ने थिएन होला र।
なければ十字
तर प्रभु येशू ख्रीष्टले त्यो कुरा पुरा नगरेसम्ममा तपाईँ र मैले चाहिँ उद्धार पाउने थिएनौँ। तपाईँ र म प्रश्न हुनु पर्यो, प्रभु येशू ख्रीष्टले गर्नुभएको कुरा चाहिँ त्यो हो।
避けられる
अनि त्यो सिचुएसनमा दुईवटा चोरहरू छ, एकजनाले खिल्ली उडायो, एकजना चाहिँ अलिकति सिरियस भएर उसले चाहिँ परमेश्वरलाई त्यतिखेर उसले चाहिँ ग्रहण गरेको कुरा हामी देख्दछौँ।
一人技を十字
तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उसले गरेको देख्दछौँ। आज रात नै त्यो चोरले चाहिँ बप्तिस्मा लिन पाएन त्यो सिचुएसनमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले बप्तिस्मा लिनु पर्दैन भनेर प्रचार गर्ने, तपाईँले प्रचार सुन्नु भने त्यो गलत शिक्षा हो।
そのことに
प्रश्न हुनुपर्छ तपाईँ र मैले। बाइबल पनि कति कुराहरू हामीले जानेको हुँदैनौँ है।
私たち
मैले पनि धेरै कुराहरू बाइबल जब अध्ययन गर्दै गएँ धेरै कुरा नबुझेको कुराहरू रहेछ। अनि गलत तरिकाको शिक्षा हामीले अरूलाई दिन मिल्दैन। फेरि जब अब म बुझ्ने भएँ, मैले शिक्षाको कुराहरू बुझ्दै गएँ, परमेश्वरलाई प्रार्थना गर्दै गएँ, यसको अर्थ के हो, कुन कुराले बाइबल कलेज पढेको एउटा छ, त्यो छोडिदिनुहोस्। तर तपाईँहरू मैले बाइबल कलेज 3 वर्ष पढेर 4 वर्ष पढेर मात्र हामीले त्यो सर्टिफिकेट हासिल गरेर मात्रै हुँदैन। माइनेचीसम्म तपाईँहरू मैले प्रार्थनासहित परमेश्वरको वचनलाई पढेनौँ भने नि, मनन गरेनौँ भने नि, हेर्नुहोस् तपाईँहरू मैले अझै पनि बुझ्न सक्दैन बाइबलको कुरा। सिचुएसन त्यो थियो। त्यो भएको कारणले गर्दाखेरि उसले त्यो समयमा त्यहाँनिर उसले स्वीकार गर्यो, परमेश्वरले त्यो अधिकार दियो प्रभु येशू ख्रीष्टसँग, अनि तिमी आज मसँग स्वर्गमा हुनेछौ भनेर अधिकार दिनुभयो। ऊ चाहिँ बाँचेको कुरा हामी देख्दछौँ। तर तपाईँ र म चाहिँ अहिले त्यो सिचुएसनमा छैनौँ। हेर्नुहोस्, मण्डलीमा छौँ हामी, सेवा सङ्गति गरिरहेका छौँ, बुझ्ने समयहरू छ तपाईँहरूलाई, बप्तिस्माको लागि पनि तपाईँलाई बुझ्ने समय छ होइन। अझै तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँलाई क्लासको आवश्यकता छ। जबरजस्ती हामी बप्तिस्मा दिँदैनौँ। हेर्नुहोस्, करकापले हामीले बप्तिस्मा दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। तर एउटा कुरा म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, एउटा अगुवामा भएको कारणले गर्दाखेरि तपाईँहरूले यो शरीरको कुरा चाहिँ तपाईँले पुरा गर्नै पर्छ, तपाईँले बप्तिस्मा लिनै पर्छ।
皆さん
अब किन भनेर तपाईँले भन्नुहुन्छ होला। हेर्नुहोस्, फेरि यो पनि सुभाष दाइले कडा भनेर नसोच्नुहोस् है, मैले भन्दैछु तपाईँ र मेरो शिक्षा चाहिँ कहाँबाट आउँदैछ भनेर। प्रभु येशू ख्रीष्टले नै स्वयं तपाईँ र मेरो लागि उदाहरण हुनुभएको कुरा छ। किन प्रभु येशू ख्रीष्टले के गर्नुभयो त सबैभन्दा पहिला आफ्नो मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला के लेखेको छ मत्ती, मर्कुस, लुकाले के गर्नुभयो?
すべてのを守られ
हाम फाल्नुभयो। परमेश्वरलाई परमेश्वर हुनुहुन्थ्यो र प्रभु येशू ख्रीष्टलाई सबै कुराको अधिकार हुनुहुन्थ्यो र सबै कुरा उहाँले नगरेको भए पनि हुन्थ्यो। किन जस्तो लाग्छ? परमेश्वरको पुत्रले यो संसारमा आएर तपाईँ र मेरो लागि त्यो दुःख भोग्नु, 30 वर्षसम्म त संसारकै कुरा आफ्नो बाबुआमालाई मैले तपाईँलाई भने त्यो सबै कुरा लेखेको छैन बाइबलमा। त्यसपछि 30देखि 3.5 वर्षसम्म स्कलरहरूले भन्नुहुन्छ उहाँले आफ्नो सेवकाई गर्नुभयो, त्यो पावरफुल सेवकाई थियो। आज त्यही सेवकाईको थ्रुबाट आज हेर्नुहोस् तपाईँ र म परमेश्वरले तपाईँ र मलाई बाँच्ने हामीले पनि मुक्ति पाएका छौँ, होइन? त्यो तर प्रभु येशू ख्रीष्टले 3.5 वर्षसम्म गर्नुभएको कुरालाई चाहिँ तपाईँहरूले फोकस गर्नु पर्यो।
復員したい。
मैले अघि आइडलको कुरा गरेँ है।
それはアイドルとして全て
परमेश्वरको पुत्र हुनुहुन्थ्यो, संसारमा तपाईँ र मेरो लागि आउनुभयो। पिता कस्तो हुनुहुन्छ भनेर हामीलाई देखाउनुहोस् भनेर चेलाहरूले भनेका कुरा हामी देख्दछौँ। प्रभु येशू ख्रीष्ट स्वयं प्रकट हुनुभएको थियो। परमेश्वर पिता कस्तो हुनुहुन्छ, त्रिएक परमेश्वर के हो भन्ने कुराको लागि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं प्रकट हुनुभएको कुरा उहाँले त्यहाँनिर खुल्ला गर्नुभएको छ। म त्यतातिर जाँदिनँ। प्रभु येशू ख्रीष्टले चाहिँ सबैभन्दा पहिला बप्तिस्मा लिनुभयो। हेर्नुहोस् त, यूहन्नाले त्यतिखेरको समय पश्चातापको बप्तिस्मा दिइरहेको थियो। अनि प्रभु येशू ख्रीष्ट पनि त्यो बप्तिस्मा लिनका लागि ऊ त एउटा सिर्फ अगमवक्ता मात्रै थियो, यूहन्ना त परमेश्वर थिएन। प्रभु येशू ख्रीष्टको बाटो तयार गर्नको लागि गइरहेको थियो। अनि तपाईँले त्यो बामेन हेर्नुहोस्, तपाईँले पढ्नुहोस्, अध्ययन गर्नुहोस्। यूहन्नाले त्यहाँनिर भनेको छ थुमा। यूहन्नामा तपाईँले जानुभयो भने त्यहाँ थुमा भनेर प्रकट गर्नुभएको छ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ यूहन्नाले चाहिँ। थुमाको अर्थ चाहिँ के हो भने चाहिँ उहाँ चाहिँ बलि हुनुपर्छ भनेर यूहन्नालाई पहिला नै थाहा थियो।
メシアという
तपाईँले मैले जान्नुपर्ने। अनि बप्तिस्मा चाहिँ तपाईँले मैले किन लिन आवश्यकता छ भनेर भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले हेर्नुहोस् त, सबैभन्दा पहिला उदाहरण को हुनुभयो त? अहिले यो समय यसरी नै हुन देऊ भनेर यूहन्नालाई भन्नुभयो। त्यो प्रतिज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिला पुरा गर्नुभएको छ। अब हेर्नुहोस्, तपाईँहरू म बप्तिस्मा नलिए पनि हुन्छ भनेर हुँदैन। यो कुरा धेरैजनाले जान्नुपर्छ है। अनि तपाईँहरू भोलि क्लास लिनेहरूले पनि तपाईँले बप्तिस्माको क्लास अनि यो नयाँ आउनेहरूको क्लास लिँदाखेरि तपाईँहरू क्लियर हुनु पर्यो, स्वीकार मात्र गरेर हुँदैन। त्यसपछि बप्तिस्माको क्लास, त्यसपछि तपाईँ र मलाई यूहन्नाको 3 अध्याय हामीले पढ्यो भने प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ
受ける
पानीको बप्तिस्मा र आत्माको बप्तिस्मा नभएसम्म स्वर्ग राज्यमा पस्नै पाउँदैन भनेर भनेको छ। त्यो चाहिँ पवित्र आत्मा तपाईँ र मैले पाउनु पर्यो। फेरि पवित्र आत्मा, पवित्र आत्मा नपाइकन तपाईँ र मेरो जीवनमा परमेश्वरको कामलाई हामी देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ।
聖霊のバプテスマ
किन भन्दाखेरि हामीले प्रार्थना गर्दाखेरि हामीलाई प्रोत्साहन अथवा हामीलाई अगुवाई, हामीलाई सहायता, अहिले म बोलिरहेको छु नि, यो मैले नि एक महिना अगाडि नि यसरी बोल्छु भनेर लेखेको होइन।
御国と神の
साँच्ची म वचन तयार गर्ने बेलामा टाइम छ मेरो तयार गर्ने, तर त्यही कुरा तयार गरेको कुरा म यति मात्रै तयार गर्छु सधैँ पनि तपाईँहरूको लागि।
今
मैले यो तपाईँहरूलाई आफ्नो ग्रुपमा पनि पठाइदिएको हुन्छु, यति मात्रै हो। तर यहाँ बोलेर आउने चाहिँ म बिहान प्रार्थना गर्छु, म हरेक कुराहरू पवित्र आत्माको अगुवाईमा मागिरहेको हुन्छु र त्यो सहायतामा म बोल्न सक्छु। हेर्नुहोस् है, नत्र भने म बोल्न सक्दिनँ। पवित्र आत्माको सहायता छैन भने म त यसरी तपाईँहरूलाई यो वचन पनि मैले बुझाउन पनि सक्दिनँ है। अनि तपाईँहरू मेरो जीवनमा चाहिँ आवश्यकताको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। अब मत्ती 10:7 हेरौँ। अब हेर्नुहोस् है, त्यहाँनिर अर्को त्यहाँनिर मत्तीले त्यहाँ भनेको छ 10:7 यसरी लेखेको छ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर भनेर भनेको छ। यहाँनिर फेरि मत्तीले प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन यहाँनिर छ चेलाहरूलाई के भनेर भनेको छ अरे 7मा, 10:7 स्वर्गको राज्य नजिकै आइपुगेको छ। अब तपाईँहरू मेरो लागि चाहिँ नि अझै पनि समय छ, अझै पनि अस्ति आपाले भन्नुभयो, अहिले आपाले हामीलाई प्रकाशको वचनबाट रेभुलेसन अलिकति गाह्रो छ, त्योबाट हामीलाई भनिराख्नु भएको छ। तर पनि त्यो किन भन्नु आवश्यकता छ भने अब संसारको अन्त्यको समयहरूमा हामी छौँ। हेर्नुहोस्, 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले यो वचन भन्नुभएको त अझै पनि अन्त्य भएको छैन। धेरैले त यो त हुँदै हुँदैन होला, अझै समय लाग्छ होला भनेर भनिदिएको छ। तर त्यतिखेरको समय कहिले आउनेछ र कुन समयमा आउनेछ भनेर स्वर्गको स्वर्गदूतहरूलाई र प्रभु येशू ख्रीष्टलाई पनि थाहा छैन भनेर परमेश्वरले बाइबलमा प्रश्न लेख्नु भएको छ। त्यो चाहिँ परमेश्वर पितालाई मात्र थाहा छ है।
これはご存
तपाईँहरू म चाहिँ अहिले अनुग्रहको समयमा छौँ। हेर्नुहोस्, अझै पनि तपाईँहरू मेरो लागि समय छ, अझै पनि तपाईँहरू मेरो लागि पश्चातापी हुने समय छ, अझै पनि परमेश्वरको योजनालाई बुझ्ने समय छ र अरूलाई परमेश्वरको वचन प्रचार गर्ने समय छ तपाईँहरू मेरो लागि। तर अन्त्यको समयमा जब परमेश्वरले दोस्रो आगमनमा उहाँ आउनुहुन्छ त्यो समय हुँदैन। तपाईँहरूमा चाहिँ इन्साफको समयमा हामी छिर्छौँ है। त्यसको लागि कतिवटा सेसनको कुराहरू अहिले हामीले पढिरहेका छौँ अनि यो बुझ्नु आवश्यकता छ। अनि त्यहाँनिर पनि भनेको छ प्रचार गर भनेर भनेको छ। अघि प्रभु येशू ख्रीष्टले भन्नुभयो सारा जगतमा हेर्नुहोस्, सारा जगत भनेको अब संसारमा गएर आजको दिनदेखि ब्याग झोला बोकेर म अब है सबै कुरा गरेर म मिसनरी लाग्छु भन्ने कुरा पनि होइन। परमेश्वरले एउटा कुराको लागि अगुवाई गर्नुहुन्छ हेर्नुहोस् होइन। परमेश्वरले एउटा योजना, तपाईँको मेरो बाबा र आमाले चाहिँ जहिले पनि मलाई भन्नुहुन्छ घरभित्रबाट सुरु हुन्छ अरे मिनिस्ट्री चाहिँ। हामी चाहिँ के सोच्छौँ भन्दाखेरि मिनिस्ट्री भनेको सेवकाई भनेको चाहिँ नि मण्डलीको पुलपिट पायो भने होइन, मण्डलीमा चाहिँ कुनै कुराको चाहिँ जिम्मा पायो भने, सेवकाईमा चाहिँ हामी चाहिँ उत्रेको जस्तो हामीलाई महसुस भयो भने चाहिँ त्यो चाहिँ मिनिस्ट्री भन्ने होइन। हेर्नुहोस् त, हाम्रो घर चाहिँ अब लथालिङ्गे होला, हाम्रो घरभित्र चाहिँ कतिजनाले चाहिँ प्रार्थनै श्रीमान श्रीमती हामी प्रार्थना गर्न आउँदैन होला, वचनै पढ्न आउँदैन होला, सेवा सङ्गति नै छैन होला, विभिन्न कुराहरू होला। अनि जति हामी चाहिँ चर्चमा आएर मैले पनि भन्न मिल्दैन तपाईँहरूलाई है, मेरो घरलाई पनि सुधार्दै लानु पर्यो। म त धेरै कुराहरू भनिरहन्छु ज्योतिलाई, प्रार्थना गर्नु, वचन पढ्नु, नानीहरूलाई पनि सिकाउनु, हरेक कुराहरू गर्नु। किनभने हामी हाम्रो जीवनमा चाहिँ आइतबार आएर मात्रै सेवा सङ्गतिको कुराहरू होइन, घरभित्र पनि हाम्रो नानीहरूलाई अबको दिनहरूमा हामीले शिक्षा दिनु सक्नु पर्यो। हेर्नुहोस् अहिले कतिजना तपाईँहरूको नानीहरू हुँदैछ, भोलिको दिनमा तपाईँहरूको फ्यामिली प्लानिङहरू छ। सबैभन्दा गाह्रो भनेको चाहिँ नि मिनिस्ट्रीको कुरा चाहिँ नि नानीहरूको लागि हो। हेर्नुहोस्,
すべてがちゃんと神様
नानीहरूलाई सिकाउने पनि समय हुन्छ। हेर्नुहोस् है, Sunday स्कुलको समय हुन्छ, उनीहरू युथ हुन्छ, त्यसपछि उनीहरू बाहिर सेकाइमा जान्छन्, संसारको धेरै कुराहरूमा उनीहरू बिजी हुन्छ।
守りの進め
तपाईँ र म पनि त्यो समयहरूमा आयो होइन। त्यसपछि त तपाईँ र मैले नानीहरूलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ। बाउ आमाको कर्तव्य हामीले प्रार्थना गर्न सक्छौँ, अन्तर्वृद्धि गर्न सक्छौँ होला, यो गर त्यो गर भन्न सक्छौँ होला, तर उनीहरूको उमेर पुगिसकेपछि त उनीहरूले आफ्नो आफ्नै इच्छामा योजनामा जान्छ। तर पनि हेर्नुहोस् है, सानोदेखि तपाईँले सन्डे स्कुल ल्याउनुहुन्छ, परमेश्वरको कुरा सिकाउनुहुन्छ, परमेश्वरको अगुवामा हिँड्नुहुन्छ, त्यो चाहिँ नि ठुलो गएर पनि उसले बिर्सेको हुँदैन। हेर्नुहोस्, म आफै पनि एउटा उदाहरण छु है। धेरै कुराहरूमा मेरो जीवनमा पनि, मेरो युथहरूमा पनि, म आफ्नो जीवनमा पनि कमजोरी थियो, तर पनि मैले चाहिँ कसरी चाहिँ मेरो जीवनलाई चाहिँ अहिलेको समयहरूमा परमेश्वरमा चाहिँ अझै कुराहरू चाहिँ गहिरोतामा जानेछ। म अहिले मेरो बाल्यकाललाई सम्झिन्छु कि मेरो आमाले हामीलाई चाहिँ एकदमै सानोदेखि डिभोसन गर्न लाउनुहुन्थ्यो घरमा, वचन पढ्ने, प्रार्थना गर्ने।
従うようになる。諏訪さん
अनि यो कुरा चाहिँ हाम्रो परिवारमा एकदमै छ।
お母さんしてくれることによ って教導私です。
मेरो दाइ, मेरो बहिनी होइन, अब तपाईँहरूलाई हेर्दाखेरि ज्योति बुहारी हो है। हाम्रो घरमा बेलुका परिवार चाहिँ हामी बसेर चाहिँ सङ्गति गर्नै पर्छ, जति बिजी होस् जे होस्, हाम्रो चाहिँ त्यो सिस्टम सानोदेखि नै आमाले लगाइदिनु भयो।
夜する。
त्यो भएको कारणले गर्दाखेरि अहिले ठुलो हुँदाखेरि पनि ममा धेरै कुराहरू त्यो बिर्सेको छुइनँ। हेर्नुहोस् है, सानोदेखि लगाउने बानीहरू सानोहरूलाई, अहिले मेरो छोरी, तपाईँहरूलाई मैले उदाहरणको लागि मात्रै दिएको हो, सानोदेखि उसले सङ्गतिहरू पाइरहेको छ, सन्डे स्कुल आइरहेको छ। तर बिहान हेर्नुहोस् है, म अचम्म लाग्छ, हामी 8 बजे ऊ 6 बजे 7 7:30 बजे उठेर ऊ आफ्नो स्कुलको सबै तयारी गरेर खाजाहरू खाएर अनि जाने बेलामा जहिले पनि भन्छ, पापा मामा जसले भयो भने मलाई प्रार्थना गरिदियो, म जान लाग्छु भनेर। त्यो बानी लाग्दो रहेछ क्या त्यो कुराहरू है। तपाईँहरू मेरो लागि पनि यो एउटा चाहिँ मैले उदाहरण दिएको कुराहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू मेरो जीवनमा चाहिँ मिनिस्ट्री भनेको सेवकाई भन्ने कुरा, प्रचार भन्ने कुरा, विभिन्न कुराहरू चाहिँ घरबाट सुरु गर्नुपर्छ। सेवकाईमा आएर मात्र होइन तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मैले जब डिभोसन गर्न लाग्छ श्रीमान श्रीमतीमा, परमेश्वरको वचनहरू हामी एकअर्कालाई बाँड्न लाग्छौँ, प्रार्थना गर्न लाग्छौँ, परमेश्वरको वचनहरू सिक्न लाग्छौँ। अनि जब सिक्दै जान्छौँ, हामी सामूहिकमा सिक्दै जान्छौँ। अहिले हामीले त घरेलु सङ्गतिहरूबाट पनि त्यो ट्रेनिङहरू गरिरहेका छौँ। कति गर्न सक्नेहरूलाई हामी आइतबारको सङ्गतिहरू पनि दिइरहेका छौँ, क्याम्पहरू पनि दिइरहेका छौँ। त्यो चाहिँ तपाईँहरूको लागि लाभदायक हो है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू प्रार्थना गर्नुहोस्। अब सबैभन्दा पहिलो कुरा चाहिँ आवश्यकताको कुरा, प्रचारको आवश्यकताको कुरा चाहिँ तपाईँहरूले जान्न सक्नु पर्यो। मत्ती 4:17 हामी हेरौँ त, किन चाहिँ प्रचार आवश्यकता थियो त? प्रभु येशू ख्रीष्टले यो हामीलाई गर्नुभएको प्रचारको आवश्यकता, उहाँले सबै कुरा चाहिँ नि हेर्नुहोस् त, अहिलेको समयमा मैले पहिलो हप्ता, मैले पहिलो समयमा पनि तपाईँलाई भने होला, परमेश्वरसँग शक्ति छैन र अहिले सबै कुरा मान्छेलाई परिवर्तन गर्न सक्नुहुन्न र मान्छेलाई, हेर्नुहोस् त।
なぜそこには必要です
तर परमेश्वरले किन गर्नु हुँदैन त्यो कुरा? जब नि त्यो आदमको बगैँचामा नि आदम र हावालाई नि परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि सुन्नुहोस् है, यो राम्रोसँग सुन्नुहोस्। परमेश्वरले आदम र हावालाई बनाउनु अगाडि त्यो आदमको बगैँचामा के गर्नुभयो त? त्यहाँ रुख रोपिदिनु भयो। हेर्नुहोस् है, फलफुलको रुख थियो, बुद्धि र ज्ञानको रुख थियो, एउटा चाहिँ जीवनको रुख पनि परमेश्वरले रोपिदिनु भएको थियो। थाहा थिएन र परमेश्वरलाई हावा र आदमले चाहिँ त्यो फल खान्छ भनेर थाहा छ नि परमेश्वरलाई, हो किन भन्नुहोस् त? यहूदा इस्करियोती एउटा चोर थियो। यहूदा इस्करियोतीलाई परमेश्वरले चेला बनाउनु भयो। उसले धोका दिन्छ भनेर परमेश्वरलाई थाहा थिएन र? थाहा थियो नि। किन जस्तो लाग्छ? बाइबलको अध्ययन अब गहिरिएताको कुराहरू तपाईँले जान्नुपर्छ। किन जस्तो लाग्छ? परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्न चाहनुहुन्छ त? आफ्नो स्व इच्छा, विचार, हृदय।
あなたの古
त्यो भएको कारणले गर्दा परमेश्वरले धेरै आज्ञाहरू दिनु भएन, दुईवटा आज्ञा दिनुभयो।
全部
सबैभन्दा पहिला आज्ञा के छ त? सबैभन्दा पहिलो आज्ञा चाहिँ के छ त परमेश्वरले भन्नुभएको? 10 आज्ञा हो? होइन, प्रभुले दुईवटा मात्रै आज्ञा दिनुभयो। आफ्नो हृदय, आत्मा, प्राणबाट परमेश्वरलाई के गर्नु भन्नुभएको छ?
プレム
परमेश्वरलाई मात्रै प्रेम गर भन्नुभयो। अघि मैले आइडलको कुरा गरेँ तपाईँलाई।
いろん な
अब तपाईँहरूको लागि के कुरा चाहिँ तपाईँले पहिलो स्थानमा राखिराख्नु भएको छ हेर्नुहोस्।
10回ありますけれども、キ リストを愛するというのは一つ
तपाईँहरू पश्चातापी हुनुपर्छ। तपाईँको करियर,
全
घर जग्गा बनाउने, गाडी किन्ने, राम्रो ऐस आराम गर्ने, प्रायोरिटी फर्स्ट के राख्नु भएको छ?
神を愛し、ベッドなり愛する。
प्रभु येशू ख्रीष्टले त भन्नुभएको छ परमेश्वरलाई प्रेम गर्नु भनेर। तर तपाईँहरू मेरो लागि के प्रेम भइरहेको छ? श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, छोराछोरी, बाबुआमाको लागि। हेर्नुहोस् त कस्तो कुराहरूलाई रिप्लेस हामीले गर्दैछौँ परमेश्वरको सट्टामा।
思いを尽くす。
यो पनि गर्न सकेका छैनौँ।
神
पहिलो कुरा हामीले केलाई प्रेम गर्दैछौँ?
すべて
दोस्रो कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा के छ? तपाईँ मलाई भन्नुभएको कुरा आफैलाई जस्तो अरूलाई प्रेम गर भनेर परमेश्वरले भन्नुभयो।
どうしてます。
हेर्नुहोस् त,
例えば、夫婦だったら、
यस्तो संसारमा छौँ। हेर्नुहोस् अहिले जापानमा
愛して、子供を
मान्छे लड्यो भने पनि यहाँ उठाउँदैन, रगत बग्यो भने पनि उसलाई छुँदैन।
神様愛
प्रेम कहाँ छ? सिस्टमले बाँधिएका छौँ यहाँ हेर्नुहोस् हामी। तर परमेश्वरको वचन सिस्टम होइन, उल्टो छ। हेर्नुहोस् त, हो किन भन्नुहोस् त?
子供夫婦だったら、神様の世界で
कान्छा होइन, Nepal र जापान फरक छ नि।
愛のシステ ム愛
सबैभन्दा कान्छो उमेरको हाम्रो कान्छा भाइ यहाँ छ, विजय जवान भाइ है। हेर्नुहोस् है, हामीले परमेश्वरको वचनलाई बुझेनौँ भने चाहिँ नि त्यो प्रेमको कुराहरू पनि सेलाएर जान्छ अबको दिनहरूमा। परमेश्वरको सट्टामा तपाईँहरू मलाई अरू कुरालाई रिप्लेस गरिरहेको हुन्छ।
愛を忘れて神様で
अनि त्यो कुरा तपाईँहरू मलाई बुझ्न सकेन भने परमेश्वरको योजनालाई बुझ्न सक्दैन। मत्ती 4:17 के लेखेको छ हेर्नुहोस्। किन चाहिँ प्रचारको आवश्यकता छ भनेर भन्दाखेरि नि तपाईँ र मेरो लागि नि एकचोटि सुरुको बेलामा बप्तिस्मा लिँदाखेरि मात्रै म पश्चातापी भएँ, मेरो पुरानो पाप होइन। धेरै मण्डलीहरू अहिले गलत प्रिचिङ गरिरहेका छन्। मैले धेरै मण्डलीको कुराहरू भनेर भन्दैछु, मैले यो तपाईँहरूलाई नेगेटिभ कुरा दिएको होइन। तपाईँले बुझ्नु आवश्यकता छ। धेरैजनाले अब पश्चातापी हुनु पर्दैन भनेर भन्छ धेरै अगुवाहरूले। किन जस्तो लाग्छ? त्यो अगुवा चाहिँ एकदम पर्फेक्ट छ, उसले पापै गर्दैन, कस्तो लाग्छ?
悔い改めもう悔い 改めじゃないって
अम्बड जोइ के जस्तो लाग्छ? सुभाषले सबै कुरामा पर्फेक्ट छ? पर्फेक्ट एकजना मात्रै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो।
あなたの
12जना परमेश्वरले यस्तो असल चेलाहरू छान्नुभयो। हेर्नुहोस्, पत्रुस कस्तो थियो?
では
3.5 वर्षसम्म त्यस्तो शिक्षा पाएको मान्छे, अन्तिममा त प्रभु येशू ख्रीष्टलाई धोका दिएर ऊ 3चोटि इन्कार हिँडेको मान्छे। हेर्नुहोस्, यहूदा इस्करियोती कस्तो मान्छे, चोर मान्छे, तर पनि परमेश्वरले चेला बनाउनु भयो।
イエス・キリ ストがイグノアビオラ
सिक्कामा बेचिदिइहाल्यो परमेश्वरलाई।
知りません。
कति प्रेमिलो मोही खाइदिइहाल्यो नि, चुम्मा जसलाई गर्छु त्यसलाई पक्ड भनेर। हेर्नुहोस् त कस्तो धोकेबाजी चेलाहरू।
ユダイスカリオテ
तर पनि परमेश्वरले के गर्नुभयो त? पवित्र आत्माको थ्रुबाट त्यही चेलाहरूलाई परमेश्वरले अगुवाई गर्नुभयो। अनि मैले अघि तपाईँलाई भने, आदमको बगैँचामा परमेश्वरले किन चाहिँ वाजत्व त्यहाँनिर रोपिदिनु भयो त?
ください。
आदमलाई भन्नुभएको थियो, तिमीले चाहिँ यो कुरा नखानु, त्यो खायो भने चाहिँ के हुन्छ त?
アダム
तिम्रो के हुन्छ?
これを食べる
के भन्नुभएको थियो परमेश्वरले?
食べてください。食べたら死にます。
मर्ने। ए आदम त चाहिँ मर्छस् है त्यो खायो भनेर प्रष्ट सुनेको थियो, तर हावाले सुनेको थिएन। बुझ्दै हुनुहुन्छ? मैले किन यो कुरा तपाईँलाई जोड्दैछु भन्दा, श्रीमानहरू कतिजना तपाईँहरूले अलरेडी परमेश्वर पाउनु भएको छ, श्रीमतीले अझै पनि कमजोरी हुनुहुन्छ होला।
私
श्रीमतीहरू कतिजना तपाईँहरू बलियो हुनुहुन्छ, श्रीमानहरू अझै पनि परमेश्वरको कुरामा कमजोर हुनुहुन्छ होला। यो कुराबाट पनि हामी देख्दछौँ।
が救われ
हेर्नुहोस् है, प्रश्न हुनु पर्यो तपाईँ र म, किन श्रीमान र श्रीमती सेवासङ्गति आउनु पर्यो, प्रार्थना गर्नु पर्यो, सेवाकाई गर्नु पर्यो, विभिन्न कुरा गर्नु पर्यो भनेर भन्दाखेरि अब हेर्नुहोस् है, आज भनेको कुरा यहाँनिर बहिनीको उदाहरण म दिन्छु है।
奥さんはもし救われその本当に 力強いまだ聞いてな い救わ れ
आज जय हुनुहुन्न, बहिनीले सुन्नु भएको छ, त्यो दिन त्यही नै भएको हो। हेर्नुहोस् है, परमेश्वरले जब आदम र हावालाई बनाउनु भयो, त्यो बनाउनुभन्दा अगाडि फल रोपिदिनु भयो, तर त्यो सबै बनिसकेपछि आदमलाई पहिला आज्ञा दिनुभयो, हेरे आदम, सबै कुरा तैँले खान सक्छस्, गर्न सक्छस्, तर दुईटा रुखको फल चाहिँ तैँले खानु हुँदैन।
これ食べちゃいけない。その後奪いない。
प्रष्ट भन्नुभएको छ। तपाईँले उत्पत्ति पढ्नुभयो भने हावाले चाहिँ पढेको थाहा, हावा चाहिँ त्यतिखेर सृष्टि अझै गरिएको थिएन,
はまだ作られてないから。
कर्तव्य थियो नि त्यो श्रीमान होइन आदमको। आदमले आफ्नो श्रीमतीलाई, आफ्नो करङलाई भन्नुपर्ने आवश्यकता थियो।
とが
हेर्नुहोस्, परमेश्वरले चाहिँ हामीलाई सबै कुरा गर्नको लागि हामीलाई छुट दिनुभएको छ, तर यो फलहरू चाहिँ हामीले खानु हुँदैन है हावा।
伝え ない泡に伝えるけど、
किन नभनेको, किन जस्तो लाग्छ होला?
心配 してしまう。
आदमले पनि परमेश्वरले भन्नुभएको थियो त्यो त्यहाँ फल छ भनेर भन्नुभएको थियो, त्यो नरोपिदिनु पर्ने हो। तर आदमलाई प्रष्ट भनेर परमेश्वरले छोड्नु भएको थियो। तपाईँ र मेरो लागि यो वचन त्यही नै हो। तपाईँ र म प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, सुभाष दाइले आज यति कुरा मात्रै भन्यो अनि त्यतिमा मात्रै सीमित थिए।
このよう に伝えて
मेरो अबको 10 वर्ष 20 वर्ष चाहिँ त्यत्तिकैमा सुभाष दाइले एउटा भनेको थियो त्यो कुरामा भयो। होइन, तपाईँ र म अध्ययन गर्नु पर्यो।
私たち 学ん で
प्रत्येक दिन तपाईँहरू बाइबल ल्याउनुहोस्, प्रार्थना गर्नुहोस्, सेवा सङ्गति गर्नुहोस् भन्ने कुरा चाहिँ मैले मात्रै खाएर पुग्दैन यो मण्डलीमा।
私はいつも、
हेर्नुहोस्, गर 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 भनेर मात्रै भएर भएन। म आफै गर्दिनँ, मैले अरूलाई कसरी गर भनेर भन्न सक्छु?
私だけじゃなくて、みんな
गर्ने र नगर्ने चाहिँ तपाईँहरूलाई छोडिदिनु भएको छ परमेश्वरले। आदम र हावालाई पनि परमेश्वरले त्यसरी नै छोडिदिनु भएको थियो। फल खान्छ, खाँदैन, परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ, आज्ञाकारी हुन्छ।
救いの
प्रश्न हुनुभयो। हेर्नुहोस् है, तपाईँको कर्तव्य छ परिवारमा पनि। हेर्नुहोस् है, अघिको वचन सुसमाचार प्रचार गर्ने अब धेरैजनामा तपाईँजना मात्रै चुनिनु भएको छ परिवारमा।
大切ですね。
तपाईँ र मेरो कर्तव्य हो अबको दिनहरूमा हाम्रो अधुरो परिवारलाई परमेश्वरको वचन प्रचार गर्नको लागि। परमेश्वरले तपाईँ र मलाई उहाँको स्वर्ग राज्यको एम्बेसडर बनाउनु भएको छ।
神
स्वर्ग हामीलाई चाहिँ दूतहरू बनाएर पठाउनु भएको छ।
実 際に
हेर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्ने कुरा त्यहाँ छ।
かどうかしておられるんです。
मत्ती 4:17 यसरी लेखिएको छ, हेर्नुहोस्, किन चाहिँ प्रचारको आवश्यकता छ।
私 たちに与えて御言葉を
त्यस बेलादेखि येशूले प्रचार गर्दै भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
教える。
हेर्नुहोस्, अघि नै पनि स्वर्गको राज्यलाई चाहिँ प्रचार गर भनेर भन्नुभयो। अब यहाँ के भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले 4:17 स्वर्गको राज्य चाहिँ अब नजिक आएको छ है, दोस्रोमा आगमन चाहिँ आउन लागेको छ। म तपाईँलाई भन्दैछु अहिले स्वर्गको राज्य भनेको चाहिँ दोस्रो आगमन, प्रभु येशू ख्रीष्ट चाहिँ अब हामीलाई लिनको लागि आउनुहुनेछ। अब हामी मण्डली चाहिँ तयार हुनुपर्छ।
書いてあるのは、
प्रभु येशू ख्रीष्ट रेभलेसनमा भनेको कुरा छ। प्रभु येशू ख्रीष्टले मत्ती, मर्कुस, लुका, यूहन्नाले पनि भनेको कुराहरू छ, उहाँको प्रतिज्ञा छ।
再近づいている。
चारवटा गस्पल हो। प्रभु येशू ख्रीष्टलाई प्रचार चारजनाले गरेको छ। हेर्नुहोस्, त्यसपछि हामी पावल प्रेरित त पछि ऊ चाहिँ चेला भएको है, 13वटा किताब लेखेको छ पावल प्रेरितले। तर यो चारजना चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ उनीहरू चेलाहरू हो। अनि उनीहरूले चारवटा गस्पल लेखेको छ। गस्पल प्रभु येशू ख्रीष्टलाई उनीहरूले प्रभु येशू ख्रीष्टको बारेमा लेखेको छ, त्यो चाहिँ गस्पल हो।
証を
अनि प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ भने 4:17 त्यस बेलादेखि येशू प्रचार गर्दै भन्न लाग्नुभयो।
弟子
सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको प्रचार त्यही नै थियो। के थियो त? बप्तिस्मा लिइसकेपछि उहाँ तयार हुनुभयो। उहाँ चाहिँ त्यसपछि के भयो त? प्रभु येशू ख्रीष्टलाई परीक्षित हुनुभयो शैतानबाट, होइन? 40 दिन 40 रातपछि परीक्षित हुनुभयो। त्यसपछि त्योमा विजय हुनुभयो। अनि त्यसपछि उहाँ प्रचार गर्न लाग्नुभयो। उहाँको प्रचार के थियो? सबैभन्दा पहिला कुरा, म नै परमेश्वरको पुत्र हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, हो होइन? के गर्नु आवश्यकता छ रहेछ भन्ने भयो। अघि मैले तपाईँलाई बप्तिस्मा लिनु आवश्यकता छ भनेर भने, ग्रहणले मात्र पुग्दैन, ग्रहण पहिलो स्टेप हो, बप्तिस्मा लिनु आवश्यकता छ भनेर भन्दै थिएँ मैले। किन? प्रभु येशू ख्रीष्टले यहाँ जोड्दै हुनुहुन्छ, तपाईँ र म पापी छौँ।
हिजोको दिनसम्म चाहिँ तपाईँ र मैले चाहिँ बलिको प्रथालाई हामीले चलाइरहेका थियौँ। हाम्रो परिवारले, हाम्रो इष्टमित्रले, हाम्रो पितापुर, कतिवटा हाम्रो पितापुर्खाहरू हुनुहुन्थ्यो होला, उहाँहरूले अहिलेसम्म त्यस्तै कुराहरू, भाकलको कुराहरू, विभिन्न कुराहरू गरिराख्नु भएको छ।
それを今
त्यो चाहिँ तपाईँ र मेरो डिएनएमा, रगतमा बगेर आएको छ।
弱い存在であることを
त्यो रगतलाई चाहिँ तपाईँ र मैले शुद्ध नगरेसम्म, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको रगतले नधोएसम्म, मान्छेको रगत बाबा आमा, बाबा र आमाबाट हामी जन्मेका छौँ, त्यो रगत हामीमा छ, तर त्यो रगत चाहिँ, त्यो पापमय रगत चाहिँ धुनु आवश्यकता छ। त्यो चाहिँ कसरी भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टको ब्लडले होइन, त्यो चाहिँ एउटा प्रथा यहाँनिर संसारमा प्रभु येशू ख्रीष्टले गरिदिनु भएको छ, त्यो चाहिँ बप्तिस्मा
私たちは
है, बप्तिस्मा। त्यो पानी चाहिँ हामी जब डुबाइन्छ, निकालिन्छ, त्यसको अर्थ छ।
この水から 出て
हामीले हाम्रो सबै पापहरू चाहिँ त्यो पानीमा धोइ पखाल्छौँ।
自 分 の
आजदेखि म गाडिएँ, तपाईँसँग 3 दिनसम्म प्रभु येशू ख्रीष्ट गाडिनु भयो, त्यसपछि उहाँ बाहुरी उठ्नुभयो।
たちは
निक्लेपछि चाहिँ नयाँ गरेको हाम्रो जीवन, नयाँ गरेर म जिउँछु, प्रतिज्ञा तपाईँ र मैले गरौँ, तर पनि तपाईँ र म जिउन सकेको छैन।
足を持って
हेर्नुहोस् त, हामी यो कुरा गर्दा गर्दाखेरि पनि आज तपाईँको जीवनमा कतिवटा कुराहरू होला तपाईँ र मेरो जीवनमा। हेर्नुहोस् त, अहिले मैले वचन प्रचार गर्दा गर्दाखेरि पनि मेरो जीवनमा पनि तपाईँको जीवनमा पनि कति नपुगेको कुराहरू होला, कति पापमय कुराहरू होला, सोच विचार योजनाको कुराहरू होला।
意識です。
हामीले आफ्नै परिवारभित्र श्रीमानले श्रीमतीलाई हामी कतिजना थाहा छैन है मलाई फेरि, होइन, झगडा गरेर आउनुभएको होला बाटै बाटो है, क्षमा दिन सक्नु भएको छैन। हेर्नुहोस् त, परमेश्वरको वचन त सुन्नुभयो, आराधना त गर्नुभयो, भरे फर्किँदाखेरि पनि फेरि तपाईँहरू ठुस्स परेर जानुहुन्छ होला। हेर्नुहोस् त, कति नरमाइलो। प्रभु भोज छ है, प्रभु येशू ख्रीष्टलाई हामीले क्षमा माग्ने। त्यही भएर मैले अघि भने नि, धेरै अगुवाहरूले चाहिँ अहिले चाहिँ एकचोटि तपाईँले मैले पश्चाताप गरेर बप्तिस्मा लिइसकेपछि अब बप्तिस्मा हामी पश्चातापी हुनु पर्दैन है भनेर भन्छ। सिकाऊ होइन, प्रत्येक समय, प्रत्येक दिन, प्रत्येक हाम्रो सोच र विचारहरूमा नि हामी पापमय जीवन जिउँ, किनभने हामी संसारमा छौँ, शरीरमा छौँ हामी।
このように
त्यो भएको कारणले गर्दा परमेश्वरको वचन र परमेश्वरको तपाईँ र मलाई आवश्यकता छ प्रभु येशू ख्रीष्टको।
大事けれども、
अनि त्यो चाहिँ फेरि पश्चातापी हुन नदिनको लागि चाहिँ एउटा आत्मा छ तपाईँ र मेरो लागि
正しい教え
है। कतिजना राईहरू हुनुहुन्छ, कतिजना गुरुङहरू हुनुहुन्छ, नेवारहरू हुनुहुन्छ, मगरहरू हुनुहुन्छ, छेत्री बाहुनहरू हुनुहुन्छ, विभिन्न जात जातिबाट हामी आएका छौँ। हेर्नुहोस् है, होइन, तामाङहरू हुनुहुन्छ, लामाहरू हुनुहुन्छ है, कसलाई छोडेँ मैले, घलेहरू हुनुहुन्छ यहाँ, होइन, सबै जातलाई मैले छोडेँ है। हेर्नुहोस् है, हामी आफ्नो जात जातिबाट आएका छौँ अनि हामीमा एक किसिमको एकदमै घमण्ड र अहमको एउटा चाहिँ तपाईँ र मेरो लागि चाहिँ त्यो जातले ल्याइदिएको के छ त, एकदमै जगडिएको कुरा छ। हेर्नुहोस्, म यो जातको, म यो कुलको, म यो धर्मको, विभिन्न कुराहरूले हामीलाई घेरेको छ।
私たちはプライド
त्योबाट पनि तपाईँ र म पश्चातापी हुनु पर्यो
それの一つのですから、その和解をされ
है। परमेश्वरले चुन्नु भएको जाति चाहिँ ज्योतिले पहिला उसको वचनमा बाँडेको थियो, दुईटा मात्रै जात परमेश्वरले, श्री के आदम र हावा, दुईटा नर नारीलाई परमेश्वरले सृष्टि गर्नुभयो।
が作あの
त्यहाँबाट प्रकट हुँदै गयो नि बाबेलको धरेर जब त्यहाँनिर स्वर्गसम्म जाने भनेको थियो, त्यहाँनिर परमेश्वरले भाषाहरू तितर बितर गरिदिनु भयो, त्यहाँबाट मान्छेहरू थुप्रो जातिहरू भयो।
のそれしかない。男性と女性、それ で私たちは異常しなければなりません。
हेर्नुहोस्, त्यसपछि के अरे अब्राम पनि आज्ञाकारी हुन सकेन। हेर्नुहोस्, परमेश्वरको प्रतिज्ञामा त्यो अहङ्कारको कारणले गर्दाखेरि आज हेर्नुहोस् मुस्लिम जातिहरू, इस्माइलको जातिहरू जन्मियो हो। अहिले इसाकबाट तपाईँ र म एउटा जाति फर्म भएको छ परमेश्वरमा है। त्यो कुराहरू तपाईँ र मैले जान्नुपर्छ। पश्चातापको लागि तपाईँ र मलाई परमेश्वरको वचनको प्रचारको आवश्यकता छ। प्रभु येशू ख्रीष्टले यहाँ त्यही भन्नुभएको छ, पश्चाताप गर भनेर पहिला परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, जबसम्म तपाईँ र मेरो जीवनमा त्यो पश्चातापी मन र हृदय लिएर हामी आउँदैनौँ नि, आज बिहानको समयमा सबै कुरामा शुद्ध अनि म एकदम क्लिन छु भनेर म आएको होइन।
何回悔い改め
म पनि धेरै कुराहरू छ मेरो जीवनमा, रिसको कुराहरू छ, घमण्डको कुराहरू होला, अहङ्कारको कुराहरू होला, अर्काको कुरा सुन्नै नदिने आत्माको कुराहरू होला, झगडा गर्नु मन लाग्ने कुराहरू होला, होइन, कसैलाई बुझ्न नदिने आत्माको कुराहरू होला।
人々の 人生自分を説教したりとか、喧嘩 したりとか、
मलाई विभिन्न आत्माले सताइरहेको हुन्छ, किनभने तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ।
いろいろ
तर प्रभु येशू ख्रीष्टको सहायताद्वारा अनि पवित्र आत्माको सहायताद्वारा मात्रै तपाईँ र मैले त्यो कुराहरू विजय पाउँछौँ। अब पश्चातापी गर भनेर भन्नुभएको छ, किनभने स्वर्गको राज्य नजिक आएको छ।
聖霊神様に導
हेर्नुहोस्, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउँदैन भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ र मैले जान्नु पर्यो है। फेरि तपाईँ र म क्रिस्चियन भएर मात्रै भएर भएन, अब क्रिस्चियन भयो, एकचोटिको टिकट हामीले पायौँ, वान वे होइन, होइन नि। अन्तिम अवस्थामा गएर हेर्नुहोस् त, यहुदा इस्करियोतीले के गर्यो? सबैभन्दा असल बाइबल टिचिङ, बाइबल स्कुल उनीहरूले पाएको थियो, तर पनि कस्तो आत्माले उसलाई सताएको थियो हेर्नुहोस्, लोभको आत्मा, धोका दिने आत्मा। अनि उसले आफूले आफूलाई आत्महत्या गर्यो। परमेश्वरले दिएको आत्मालाई जान्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। पश्चातापी हुनको लागि तपाईँ र मलाई परमेश्वरको वचनको प्रचारको आवश्यकता छ। अब हेर्नुहोस्, मत्ती 24मा यो चाहिँ एकदमै गम्भीर कुरा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई भन्नुभएको कुरा छ है। मर्कुसको 13:10 र यो तपाईँले पढ्नुभयो भने त्यहाँ पनि लेखिएको छ। 24को 14लाई म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, 14मा यसरी लेखिएको छ, तपाईँले सुन्नुहोस्, बाइबल छैन भने बाइबल हुनेले पल्टाउनुहोस्। औ राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिलाई साक्षीको निम्ति प्रचार गरिनेछ भनेर भनेको छ। हेर्नुहोस्, अन्तिम हुनुभन्दा अगाडि, अन्तिमको प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ नि आज तपाईँलाई थाहा छ सबैभन्दा रिभाइभल भएको देश कुन चाहिँ हो? कुन चाहिँ जस्तो लाग्छ अहिले? नेपाल हो? कुन चाहिँ जस्तो लाग्छ अहिले ऱ्यापिडली अहिले भइरहेको छ? नेपाल पनि छ, इजरायलमा पनि हुँदैछ, अमेरिका पनि हुँदै होला, इरान। सो अहिले लडाइँ हुँदैछ हेर्नुहोस्। अब हेर्नुहोस् है, इरान यस्तो कठोर देश हो। आज 7वटा स्टेटभरि, उनीहरूले स्टेट भन्छ कि के भन्छ है, गल्फ कन्ट्रीमा सबैभन्दा कठोर देश इरान हो। इकोनोमिकली पनि उनीहरू बलियो छ, वारको लागि पनि उनीहरू बलियो छ, विभिन्न कुराको बलियो छ। अनि अहिलेको यो अमेरिका र जुन अहिले जुन इजरायलले गर्नु खोजेको चाहिँ भित्र अहिले तपाईँहरू हाम्रो जस्तो जेनजी आन्दोलन भयो नि, त्यस्तो डरलाग्दो राइट भइरहेको छ, तर सरकारलाई हटाउनै सकेको छैन। अनि अमेरिका र अहिले इजरायलको योजना चाहिँ के छ भनेर भन्दाखेरि त्यहाँ तेलको कुरा पनि छ, तर उनीहरूको के छ भनेर त्यहाँको रिजिमलाई हटाउने, त्यहाँको सरकारलाई चाहिँ हटाउने उनीहरूको योजना भएको कारण उनीहरू एट्याक गरिरहेको छ। हेर्नुहोस् है, हाम्रो नेपाल जस्तो देश त केही पनि होइन, त्यस्तो पावरफुल देशलाई एट्याक गरिरहेको छ अहिले। दुईवटा देश मिलेर पनि उनीहरूको रिजिमलाई हटाउनै सकेको छैन। टुप्लुक्कै उठाएर लग्यो नि होइन, कुन चाहिँ देशको प्रधानमन्त्री? भेनेजुएला। अमेरिका कस्तो खाले देश रहेछ हेर्नुहोस् त है। अहिले हाम्रो नेपालमा अब हाम्रो कसैले नो एमसिसी, कसैले ओके एमसिसी भनेर भन्छ, केही पनि छैन अमेरिकाको लागि, टुप्लुक्कै त्यो मान्छेले उठाइदियो लगिदियो। हाम्रो त मिसाइल पनि छैन, केही पनि छैन, ढुङ्गाले कति हान्ने। पहिला संसार पहिलाको के अरे समयमा पनि त्यो अवस्था थियो त है। ठुल्ठुलो महान देशहरू छ जोसँग चाहिँ आणविक हतियार छ, 5 मिनटमा नेपाल ध्वस्त हुन्छ। तर पनि परमेश्वरले तपाईँ र मलाई किन चाहिँ नेपालबाट तपाईँ र मलाई हामीलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नु भएको छ भनेर भन्दा यही कुराको लागि हो। हेर्नुहोस्, नेपालमा अहिले धेरै कुराको रिभाइभल भइरहेको छ, परमेश्वरको वचन नेपालबाट प्रचार भइरहेको छ। आज हेर्नुहोस् त, नेपाली जातिहरू जापानमा पनि कतिवटा मण्डलीहरू छ, सेवकाहरू छ, परमेश्वरको कामहरू भइरहेको छ। अनि 24को यहाँनिर 14मा के लेखेको छ हेर्नुहोस् त, अहिले फेरि म तपाईँलाई पढिदिन्छु। औ राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूलाई, हेर्नुहोस् है, सबै जातिहरूमा प्रचार गरिनुपर्नेछ प्रभु येशू ख्रीष्टको गस्पल चाहिँ, प्रभु येशू ख्रीष्ट चाहिँ। अनि के हुनेछ त्यसपछि, के हुनेछ, प्रचार गरिसकेपछि अझै प्रचार भएको छैन र प्रभु येशू ख्रीष्ट आउनु भएको छैन भन्ने कुरा पनि यसले जनाउँछ। अहिले मैले सुनेको एमाजोन भन्ने होइन, सबैभन्दा जङ्गली भएको त यो एमाजोन नै होला सायद। र विभिन्न ठाउँहरू छ जहाँ जङ्गली मान्छेहरू बस्छ, अझै जङ्गलमा पनि उनीहरू बस्छ। धेरैवटा ठाउँमा चाहिँ परमेश्वरको यो बाइबल चाहिँ उल्था भइसकेको छ अरे, धेरै ठाउँमा भएको छ। अनि अझै हामीले हिस्ट्री पढ्यौँ भने त मान्छेदेखि कि मान्छे खाने जातिहरू पनि रहेछ फेरि त्यस्तो त्यस्तो जङ्गलहरूमा, त्यस्तो ठाउँमा पनि मिसनरीहरू पुगिरहेका छन् है। कतिवटा मिसनरीहरू मारेको कुराहरू हामीले सुनेका छौँ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको वचन चाहिँ प्रचार गरि नै पर्छ, गरि नै पर्छ। यसको आवश्यकता कुराको चाहिँ प्रभु येशू ख्रीष्टले पनि यहाँ अन्त्यको समयमा कुरा गर्नुभएको छ। अब 36देखि 38सम्म यहाँ पढ्यो भने के लेखेको छ त? तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गको दूतहरूले न पुत्रले भनेर भनेको छ। अघि मैले तपाईँलाई जोडेँ नि मैले, हेर्नुहोस् त यहाँ के भनेर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, चेलाहरूले अन्तिमको समयहरूमा के हुनेछ र कुन बेला हुनेछ भनेर भनेको छ। तर त्यो बुझ्ने तपाईँ र मेरो लागि अधिक त्यो कुरा परमेश्वरले खुलस्त गर्नुभएको छैन। यहाँ के भन्नुभएको छ 36मा, तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न स्वर्गका दूतहरूले न पुत्रले भनेको छ। प्रभु यीशु ख्रीष्टले पनि थाहा छैन। संसारको अन्त्यको समय चाहिँ परमेश्वर पिताले मात्रै तोक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? आज तपाईँ म जान्ने भएको भए त हामी चलाक हुन्छौँ नि फेरि, जस्तो लाग्दैन?
17節。
2027मा चाहिँ प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है भनेर भन्दाखेरि त त्यतिखेरसम्म त तपाईँ र म त संसार र शरीरको कुरामा होइन, रमाइलो गर्ने कुरामा, अनि ठ्याक्क एक महिना अगाडि आउँदै मण्डली पनि जान्छ होला, प्रार्थना पनि गर्नु लाग्छ, उपवास पनि प्रार्थना गर्नु, अनि प्रभु यीशु ख्रीष्टको लागि त्यो दिनको लागि तयार हुन्छ होला। परमेश्वर कति चलाक हुनुहुन्छ हेर्नुहोस् फेरि। प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो परमेश्वर पिताले, तर प्रभु यीशु ख्रीष्टलाई पनि थाहा छैन त्यो समय। बाइबल बुझ्न गाह्रो छ है। के भन्नुभएको होला है? हेर्नुहोस् है, तपाईँ मैले जान्नुपर्ने कुरो कुन घडी अहिले यो समय पनि हुन सक्दछ, तपाईँ र म सुतिरहेको बेला पनि हुन सक्दछ, तपाईँ र म कोहीसँग झगडा गरेको बेला पनि हुन सक्दछ, बुढाबुढी ठुस्केको बेला पनि हुन सक्दछ होला, थाहा छैन है। किन भन्दाखेरि त्यो अझै पढ्नुभयो भने त एकजना उठाइनेछ, एकजना छोडिनेछ भनेको छ। बाइबल त कस्तो बुझ्नु कति कम्प्लिकेटेड छ हेर्नुहोस् बाइबल। तर पवित्र आत्माको सहायताद्वारा तपाईँलाई परमेश्वरले बुझाउनुहुन्छ। सरल छ बाइबल बुझ्नुको लागि, त्यति कम्प्लिकेटेड हुनु पर्दैन। निरन्तर प्रार्थना गरिरहनु पर्यो, परमेश्वरको योजनालाई खोजिराख्नु पर्यो, परमेश्वरको योजनामा तपाईँ र म हिँडिराख्नु पर्यो। र यो परमेश्वरको वचनले तपाईँ र मलाई के भनेको छ, यसमा तपाईँ र म आज्ञाकारी हुनु पर्यो।
知らない。
बुझ्दै हुनुहुन्छ मेरो कुरा? आज्ञाकारी हुन सक्नु पर्यो है। अनि यहाँनिर भनेको छ प्रभु यीशु ख्रीष्टलाई पनि थाहा छैन, दूतहरूलाई पनि थाहा छैन, तर पितालाई मात्रै थाहा छ। त्रिएक परमेश्वरको यहाँ वर्णन गरिएको छ है, त्रिएक परमेश्वरको यहाँ वर्णन गरिएको छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, त्यहाँनिर न पुत्रले, स्वर्गदूतहरूले र पिताले। अनि तर जस्तो नुहाको दिनमा भएको थियो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ भनेर भनेको छ। के भयो नुहाको पालामा? नुहाको पालामा के भयो? तपाईँलाई थाहा छ, तपाईँले त्यो इतिहास पढ्नुभयो भने नि नुहालाई नि आजको भोलि नै तैँले जहाज बना, अब पर्सि चाहिँ म चाहिँ ठुलो जलप्रलय ल्याउँछु भनेर भन्नुभएको छैन। नुहालाई पनि थाहा थिएन।
最初は箱舟作って
आज्ञाकारी भनेको कुरा त्यो हो। हेर्नुहोस्, समय आउँछ अनि म गर्छु होइन,
だったけどでも
परमेश्वरको योजनालाई म बुझ्छु होइन। जवानहरूलाई त परमेश्वरले त्यही भन्नुभएको छ, समय छँदाखेरि नै हेर्नुहोस्, जवानहरूलाई मात्रै होइन, हामी सबै उमेरको सानोदेखि ठुलोहरूको लागि परमेश्वरले भन्नुभएको कुरा हामी देख्दछौँ।
に従われました。
नुहाको पालामा त्यस्तै भइरहेको थियो नि, आनन्द थियो, समय घमाइलो थियो, खाइरहेको थिए, पिइरहेको थिए, सबै कुरा भइरहेको थियो। तर नुहा मात्रै परमेश्वरको आज्ञालाई मानेर ऊ तयारी अवस्थामा थियो। उसलाई थाहा थियो परमेश्वरले के भन्दै हुनुहुन्छ, के गर्दैछ। प्रत्येक पाइला पाइलामा ऊ प्रार्थना गर्दै थियो, तयारी गर्दै, अब प्रभु के गर्नुपर्ने, अब के गर्नुपर्ने। जनावरहरूलाई के गर्यो
向かって
उसले हालिसकेपछि आफ्नो परिवारलाई हाल्यो।
作ってます。
त्यसपछि परमेश्वरले नै त्यो ढोका बन्द गरिदिनु भनेको छ, जहाज।
そして
त्यसपछि त्यो खुलेन, मान्छेहरूले गुहार त मागेन होइन। तर त्यो समयसम्म चाहिँ नुहाले चाहिँ के गर्दै थियो, उसले परमेश्वरको वचनलाई प्रचार गर्दै थियो, डुङ्गा मात्रै बनाएर बसेको थिएन। उसलाई त पागल भनिरहेको थियो मान्छेहरूले। हेर्नुहोस् त, घमाइलो छ, के छ, यो त यत्रो ठुलो जहाज बनाउँदैछ, यसले त के गर्न खोजेको होला, कहाँ जान खोजेको होला भनेर विभिन्न कुराहरू त्यहाँनिर भइरहेको थियो।
で、
तर नुहालाई थाहा थियो, परमेश्वरको आज्ञालाई उसले बुझेको थियो। अनि साँच्चै नै त्यो समय जस्तै नै हेर्नुहोस्, कतिखेर परमेश्वरको आगमन हुन्छ हामीलाई थाहा छैन। तपाईँ र म निरन्तर तपाईँ र म लागिराख्न सक्नु पर्यो। यो परमेश्वरको वचनलाई तपाईँ र मैले सुनाइराख्नु पर्यो, पश्चातापी होइराख्नु पर्यो। आज पनि तपाईँ र म सेवा सङ्गतिमा गइराख्नु पर्यो, प्रार्थना गरिराख्नु, परमेश्वरको वचनलाई पढिराख्नु पर्यो। समय आउँदाखेरि र समय भइसकेपछि मात्र गर्ने कुराहरू होइन, चाहिँ परमेश्वरको वचनको कुराहरू तपाईँले मैले जान्न सक्नु पर्यो है, कुन समयमा आउँछ।
準備整
अब उद्देश्य छ, फेरि प्रचार गर्नुको पनि उद्देश्य छ। मैले 37 38वटा त्यहाँनिर बुँदाहरू मैले बनाएको थिएँ, तर मैले केही मात्रै तपाईँलाई लिएर आएको छु। अनि यो कुराहरू तपाईँहरू मैले जान्नुपर्छ। परमेश्वरको प्रचारको उद्देश्य छ। मत्ती 5:1-11 तपाईँ मैले हेऱ्यौँ भने चाहिँ फेरि प्रचार गर्दाखेरि नि पश्चातापिक हो है, तिमीहरू यो कुरा गर है, म यो कुरा मात्रै हुनेछ भनेर हामीले भन्ने कुरा पनि होइन रहेछ।
一節か ら
प्रचार भन्ने कुरा चाहिँ तपाईँहरू मैले जान्नु पर्यो। हेर्नुहोस् है। अब मैले यहाँबाट जतिखेर पनि तपाईँलाई कडा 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 मात्रै भन्दै भन्दै भोलिदेखि तपाईँहरू चर्चै आउनु छोडिदिनुहुन्छ। कति गाह्रो रहेछ क्रिस्चियन जीवन जिउनुको लागि, होइन? सुसमाचारको एउटा उद्देश्य पनि छ। हेर्नुहोस्, उद्देश्य हामी हेरौँ त मत्ती 11मा यहाँनिर 5मा हेर्नुभयो भने यहाँनिर प्रभुले कति राम्रो कुरा भन्नुभएको छ। फेरि उद्देश्य पनि छ। पहिला हामी पश्चातापी हुनु पर्यो, परमेश्वरको वचनमा तयारी हुन सक्नु पर्यो है, त्यसको आवश्यकता छ, प्रचारको आवश्यकता, हाम्रो परिवारहरूलाई हामीले बाँड्न सक्नु पर्यो। उद्देश्य छ यहाँ फेरि प्रभु येशू ख्रीष्टको। मत्ती 5:1 देखि 11सम्म यसरी लेखिएको छ।
書いてあります。
यो तपाईँ मलाई थाहा भएको वचन पनि हो। यहाँनिर म 3 देखि पढिदिन्छु, हेर्नुहोस् है, 2 देखि।
3節。
अनि उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनु भयो भनेर भनेको छ। परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्छ प्रभुले। हेर्नुहोस् है, डाँडामा बसेर, यहाँ डाँडाको उपदेश भन्ने यसको शीर्षक छ। यहाँ भनेको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको हो भनेर भनेको छ।
幸いです。天の御国に収めることに
धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। दरिद्र भनेको के हो? त्यसको अर्को अर्थ के भन्न सकिन्छ नेपालीमा? कसैले मलाई सिकाउनुहुन्छ? नेपाली मेरो अलिकति कमजोर छ कि।
一
दरिद्र भनेको के हो?
गरिब गरिब।
कस्तो दरिद्र रहेछ भनेर अलिकति क्षुद्र तरिकाको शब्द होइन कि प्रभु येशू ख्रीष्टले भन्नुभएको चाहिँ नि आत्मामा नि हामीमा नि
कमजोर।
अब म बिचरा भन्ने मान्छेहरू हुन्छ नि कहिलेकाहीँ नि, होइन? अरूलाई देख्दाखेरि अथवा हुन्छ यस्तो त मलाई मात्रै किन भएको होला, होइन? आफूले आफूलाई नि एकदमै के त्यो भनौँ न, आफूले आफूलाई इन्कार गर्ने मान्छेहरू हुन्छ कहिलेकाहीँ, किन म यस्तो जन्मेको होला, राइट भाइ? त्यस्तो किसिमको मान्छे होइन, किन चाहिँ मेरो जीवनमा मात्रै यस्तो मात्रै छ, फलाना चाहिँ यस्तो राम्रो भइरहेको छ, सबै कुरा छ, हेर्नुहोस् है। तर परमेश्वरको वचन चाहिँ उल्टो छ फेरि।
ついて。
तपाईँ मैले जान्नुपर्ने कुरा, परमेश्वरले तपाईँ मलाई सान्त्वना दिन चाहनुहुन्छ। हेर्नुहोस् त्यस्तो मान्छेहरूलाई, हेर्नुहोस् है, तपाईँहरूसँग कतिजनासँग म्युजिक बजाउने ट्यालेन्ट छैन होला, यसरी बोल्ने ट्यालेन्ट छैन होला, विभिन्न कुराहरू होला तपाईँहरूको जीवनमा।
できないと思う。コロナが
तपाईँले आफूलाई बिचरा भनेर भन्नुहोस् कहिलेकाहीँ, तर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यहाँ हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले प्रश्न भन्नुभएको छ, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको लागि नै हो। किन जस्तो लाग्छ? त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सान्त्वना दिन चाहनुहुन्छ। किन जस्तो लाग्छ? किन जस्तो लाग्छ? प्रश्न धेरै भयो, सरी। किन जस्तो लाग्छ भनेर भन्दा परमेश्वरले नि संसारका यस्ता बुद्धिमानीहरू, ज्ञानी, सबै कुरा म जान्नेछु, म बुझ्नेछु, त्यस्ता मान्छेहरूलाई लाजमा पार्नका लागि नि परमेश्वरले नि यस्तै मान्छेहरूलाई रोज्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? मेरो बाबाको कुरा म तपाईँलाई गर्छु। मेरो बाबा पढ्नु भएको होइन। मेरो बाबा उहाँ सानै उमेरदेखि बाबा बित्नुभयो। उहाँको 4-5 वर्षको उमेरमा मेरो बाबा बित्नुभयो। बाजेको अनुहार कस्तो छ उहाँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, त्यो फोटो पनि छैन। अनि बाबा लौरे हुनुहुन्थ्यो उहाँको बाजे, मेरो बाजे। अनि सानैदेखि अब तिनवटा नानी अनि दुःख पाउनुभयो बाबाले। अनि मेरो बाबाले भन्नुहुन्थ्यो 7 वर्षको उमेरमा त उहाँ जनकपुरमा हुनुहुन्थ्यो। अनि जनकपुर चुरोट कारखानामा काम गर्नुभएको अरे 7 वर्षदेखि कि कति वर्षदेखिको मेरो बाबा एकदमै मेहनत गर्ने मान्छे, हेर्नुहोस् है। अनि बोजू पनि अब बाजेको पेन्सन आउने भयो है। अनि दिदी र बहिनी पनि लाउरेहरू बिहा गर्नुभयो। अनि मेरो बाबा चाहिँ सिभिल नै हुनुहुन्थ्यो। अब आमा भेट्नुभयो, विवाह गर्दै जानुभयो। धेरै कुराहरूमा हामी जब क्रिस्चियन भयौँ, हाम्रो परिवारहरूमा पनि धेरै कुराहरूमा हामीलाई अलिकति हेला त होइन, तर पनि क्रिस्चियन भएको कारणले गर्दाखेरि विभिन्न कुराहरू अलिकति हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो होइन। उहाँहरूले गर्नुभयो भएन एउटा ठाउँमा होला हाम्रो परिवार। तर पनि हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ उल्टो हुँदो रहेछ। जुन कुरालाई इन्कार गर्दै हुनुहुन्थ्यो नि मेरो बाजेको परिवारले, मेरो आमाको परिवारले, त्यसो भएर मेरो बाबाको परिवारले, बाबा र आमाको थ्रुबाट नै सबैजना क्रिस्चियन हुनुभयो। हेर्नुहोस्, है। अनि पछि गएर मैले बाबालाई के भनेर भन्दाखेरि, आमा पनि मेरो पढ्नु भएको होइन, जेठी छोरी, उहाँलाई त क्रिस्चियन भएर झन् घरबाट निकाल्नु भएको है। अनि अब राईहरूको त्यस्तै नै हुन्छ, हाम्रो आमाहरूको एउटा कुल देवी बनाउने भनेर आमालाई चाहिँ कुमारीको रूपमा, तर त्यो एउटा बिमारबाट उहाँले छुटकारा पाउनुभयो। अनि 17-18 वर्षको उमेरमा घरबाट निकाल्नु। अब कुमारी केटी हेर्नुहोस् है, धरानमा उहाँ जानुभयो, त्यहाँबाट उहाँ सेवा कार्य सुरु गर्नुभयो, बाबालाई भेटेर त्यसरी क्रिस्चियन भयो। आज सबै परिवार क्रिस्चियन हुनुहुन्छ हेर्नुहोस्। त्यति मात्रै होइन, मेरो बाबा र आमाबाट हामी 3जना छौँ अहिले, एकजना छोरी 2जना छोराहरू, हामी बुहारी ज्वाइँहरू सबै क्रिस्चियनै हो। परमेश्वरको काम त्यस्तो हुन्छ। त्यति मात्रै होइन, हेर्नुहोस् है, यो चाहिँ एउटा उदाहरण दिएको मैले है, बिचरा भन्ने कुरालाई। त्यसपछि गएर बाबा हङकङमा जानुभयो, जापानमा हुनुहुन्थ्यो, कोरियामा जानु, हङकङमा गएर सबैभन्दा पहिलो मण्डली त्यहाँनिर खडा भयो, त्यहाँको सिनियर पास्टर हुनुभयो। हेर्नुहोस् है, परमेश्वरको योजना र परमेश्वरको विचार चाहिँ त्यस्तो हुँदो रहेछ। अनि म बाबालाई सान्त्वना दिन्थेँ कि है, परमेश्वरको हेर्नुहोस् यो 30-40 वर्षको समयमा परमेश्वरले तपाईँलाई कहाँबाट कहाँ लिएर आउनुभयो। म बाबालाई भन्छु, आमालाई भन्छु है। कहिलेकाहीँ चाहिँ फेरि हामीलाई कस्तो लाग्छ भने म बिचरा नै जस्तो लाग्छ कि, तर परमेश्वरले तपाईँ र मलाई यस्तो तरिकाले ल्याउँदै हुँदैछ। हेर्नुहोस्, परमेश्वरले त्यो स्ट्याटस पनि तपाईँ र मलाई दिँदै हुनुहुन्छ। केही नजान्ने व्यक्ति, केही नबुझेको व्यक्तिलाई परमेश्वरले आज त्यो परिवारबाट पहिलो पास्टर हुनुभयो मेरो बाबा है। परमेश्वरले त्यसरी उहाँलाई खडा गर्नुभयो। अनि परमेश्वरको काम चाहिँ तपाईँ र मेरो लागि पनि त्यही सान्त्वना। मैले सान्त्वनाको लागि तपाईँलाई एउटा उदाहरण मात्रै दिएको यो कुरा है। अनि त्यो अर्को के भनेर भनेको छ भन्दा, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन् भनेर भनेको छ। तपाईँहरू शोकित हुनुहुन्छ होला, तर संसारको कुरामा होइन है, फेरि शरीरको कुरा मात्रै होइन, परमेश्वरको योजना र विचारलाई तपाईँ खोज्दै तपाईँ जानुहुँदछ। अनि त्यति मात्र होइन, नम्र हुनेहरूलाई त्यहाँनिर भनेको छ पृथ्वीमा अधिकार गरिनेछ। धन्य तिमीहरू जो भोकाउँछौ तिर्खाउँछौ, परमेश्वरले तिमीहरूलाई तृप्त पार्नुहुनेछ भनेर भन्नुभएको छ। हृदयमा शुद्ध हुनेहरूलाई भन्नुभएको छ त्यहाँनिर हेर्नुहोस् त है, तल पढ्नु भने 8मा परमेश्वरलाई देख्नेछ शुद्ध हुनेहरूले चाहिँ, शुद्ध हृदयको हुनेहरूले चाहिँ परमेश्वरलाई पनि देख्नेछन् भनेर भनेको छ। धन्य दयावन्तहरू, किनभने तिमीहरूले दया पाउनेछन् भनेर भनेको छ है। परमेश्वरले भन्नुहुन्छ देव त तिमीहरूलाई दिनेछ। अब दयावन्तहरूले जसले दया देखाउँदछन् उनीहरूलाई परमेश्वरले त्यो कुराको लागि पनि परमेश्वरले नै दयाको काम गर्नुहुने कुराहरू लेखेको छ। अझ यो त्यसलाई म तपाईँलाई ट्रान्सलेसन यो धेरै गरिराख्दिनँ, तपाईँले 11सम्म पढ्नुभयो भने परमेश्वरले गर्नुभएको कुराहरू छन्। परमेश्वरले सान्त्वना पनि दिनुहुन्छ सुसमाचारको थ्रुबाट तपाईँहरू मलाई। अब मत्ती 5:21-25 हेऱ्यौँ भने चाहिँ त्यही 5:21 तपाईँले तलपट्टि हेर्नुभयो भने त्यहाँ रिस र हत्या भन्ने शीर्षक छ। हेर्नुहोस् है, म तपाईँलाई सर पढिदिन्छु। तिमीहरूले सुनेको छ प्राचीन समयहरूमा यस्तो भनिएको थियो, हत्या नगर र जसले हत्या गर्छ त्यो इन्साफको योग्यको हुनेछ। तर म तिमीहरूलाई भन्दछु, हेर्नुहोस् है, हत्या गर्नेलाई चाहिँ त्यसको पाप चाहिँ क्षमा हुनेछ भनेर भनेको छ, इन्साफको योग्यको हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्यको हुने छैन। जसले आफ्नो भाइलाई ए बेकुफ भन्ला त्यो महासभाको योग्यको हुनेछ, र जसले त मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। कडा तरिकाको यहाँ कुरा प्रभुले भन्नुभएको छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भने तिमीलाई याद भयो भने त्यो वेदीको सामुन्ने तिम्रो भेटी छोड र बाटो लाग। पहिले आफ्नो भाइसित मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो विरोधीसित बाटैमै छँदै झट्ट मिलाप गरिहाल, नत्र त विरोधीहरूले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेला र तिमी त जेलखानमा पर्नेछौ। म तिमीहरूलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरुन्जेल तिमी त्यहाँबाट कुनै रीतिले भुक्कने छैनौ। यो चाहिँ के भनेर भनेको छ भनेर भन्दा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले यो वचनबाट के प्रचार गर्नुभएको छ भने तपाईँ र मेरो लागि मिलाप गराउने वचन प्रभुले भन्दै हुनुहुन्छ। वचनको कुरा चाहिँ मिलाप गराउनुको लागि पनि तपाईँ र मेरो लागि आवश्यकताको कुरा यहाँबाट हामी देख्दछौँ। प्रभुले भन्नुभएको कुरा अघि मैले तपाईँलाई भने सान्त्वनाको कुरा है, त्योभन्दा माथि तपाईँलाई भने पश्चातापी हुने कुरा, त्यसपछि तपाईँहरू मैले सुनाउनु पर्ने कुरा, परमेश्वरको वचनको कुरा चाहिँ हामीलाई आवश्यकताको कुराहरू छ। अब हेर्नुहोस् त्यसको इफेक्ट चाहिँ के हुन्छ। यदि तपाईँ मैले यो यति भनेर म सिद्धाउँछु। अब त्यसको प्रभावको कुराको बारेमा हामी हेरौँ है। प्रभु येशू ख्रीष्टले गर्नुभएको वचनको प्रचारको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। अब यहाँनिर यसरी लेखिएको छ, हेर्नुहोस् त, मत्ती 13को 1देखि 13सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर वचनको बारेमा लेखिएको छ। मर्कुसको 4को 1देखि 12सम्म पनि लेखेको छ, तर मत्तीमा तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँनिर प्रष्ट मत्तीले लेख्नु भएको छ। यति भनेर म शेष गर्नेछु। तपाईँले यो एकदम राम्रोसँग सुन्नुहोस् है। अब तपाईँ र मैले प्रचार गरेको वचन र सुनाएको वचन चाहिँ अब कस्तो किसिमको वचनहरू रहेछ भन्ने कुराहरू हामी हेर्नेछौँ। यहाँ बिउ छर्ने उखानको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि त्यस दिन येशू घरबाट निक्लेर समुद्रको किनारमा बस्नुभयो। अब अपार भिडले उहाँलाई नजिकमा भएको कारणले ती भिडहरू खडा भए। अनि उहाँले तिनीहरूलाई यसो भनेर एउटा उखान भन्नुभयो, हेर, एउटा बिउ छर्ने बिउ छर्नलाई निस्क्यो। यो चाहिँ परमेश्वरको वचनको प्रचारको बारेमा, तपाईँ र मेरो वचन र तपाईँ र मेरो परमेश्वरको वचनको प्रचारको बारेमा हामी हेर्दैछौँ। अब छर्दा हुँदा केही बिउहरू बाटोतिर परेर चराचुरुङ्गीहरू आएर ती खसे, खाइदिए भनेर भनेको छ। अब केही ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन अरे। अनि त्यहाँ के भयो त? र गहिरो माटो नभएको कारणले गर्दाखेरि त्यो छिटै उम्रियो। अब जब घाम आयो त्यो ओइलाइहाल्यो भनेर भनेको चाहिँ के हो त? त्यसको जरा चाहिँ बसेको थिएन। बुझ्दै हुनुहुन्छ? मलिलोमा भयो अनि त्यो चाहिँ जरा राम्रोसँग नबसेको कारणले गर्दाखेरि ओइलिहाल्यो। अनि औ ढुङ्गेनी जमिनमा परे कोही चाहिँ जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले त्यो छिटै उम्रियो। अब जब घाम लाग्यो त्यो ओइलिहाल्यो र जरा नभएको त्यो सुकिहाल्यो। औ अरू अरू चाहिँ काँडाहरूमा परे, तर काँडा बढेर तिनीहरूलाई निसासी दिए। औ कुनै चाहिँ असल जमिनमा परे र कुनै चाहिँ 100, कुनै चाहिँ 60, कुनै चाहिँ 30 गुणाले फल दिए र जसको कान छ त्यसले सुनोस् भनेर भनेको छ। अनि तल गएर प्रभुले त्यसको अर्थहरू भन्नुभएको छ। अनि चेलाहरू आएर उहाँलाई सोधे, तपाईँले किन चाहिँ जहिले पनि उखानमा भन्नुहुन्छ? अनि उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गको राज्यको रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई चाहिँ दिएको छैन। किनकि जससँग छ त्यसलाई छँदैछ र त्यससँग प्रशस्त छ, के भनेर भनेको छ, जससँग छैन त्यसको त्यसबाट पनि खोसिनेछ। यसै कारण म तिमीहरूसित उखानमा बोल्दछु, किनभने हेरेर पनि तिनीहरू देख्दैनन्, सुनेर पनि तिनीहरू सुन्दैनन्, न त तिनीहरू बुझ्दछन्। अब तिनीहरूमा यसैको अगमबाणी पुरा हुन्छ भनेर यहाँ भनेको छ। सुन्नु त सुन्छौ तर कुनै किसिमले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कुनै किसिमले देख्दैनौ, किनकि यी मानिसहरू मनमा भद्दा भएका छन्। अब तिनीहरूको कान सुन्नमा ढिलो भएका छन् र तिनीहरूको आँखा चिम्लेका छन्, नत्र तिनीहरूको आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, म मार्फत फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ भनेर यहाँ भनिएको छ। अनि तल पढ्नुभयो भने 18देखि तिमीहरूले बिउ छर्ने उखानको त्यसको अर्थलाई प्रभुले भन्नुभएको छ यहाँनिर। जब कसैले राज्यको वचन सुन्छ र बुझ्दैन, तर दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ र बाटोतिर छरेको त्यही नै हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी भई झट्टै स्वीकार गर्छ र त्यसको आफ्नै जरा नभएको कारणले गर्दाखेरि त्यो थोरै बेरसम्म र वचनको कारणले कष्ट के के खेदो परि आइपर्ने बित्तिकै ठेस खान्छ। काँडाबारमा छरिएको वचन चाहिँ त्यो हुँदो रहेछ है। अनि संसारको फिक्री र धन सम्पत्तिको मायाले वचनलाई निसासिदिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै नै फल फलाउँछ र कुनै 100, कुनै 60 र कुनै चाहिँ 30 गुणाले त्यसले चाहिँ त्यो फलले चाहिँ त्यसले चाहिँ फल दिने कुराहरू हुन्छ। अब हेर्नुहोस्, तपाईँ र मैले प्रचार गरेको वचनहरू पनि कहिलेकाहीँ यो किसिमको भइरहेको हुन्छ। अब मैले पनि यहाँबाट परमेश्वरको वचनै प्रचार गरिरहेको छु। मण्डलीका भाइ बहिनीहरू, मण्डलीका सदस्यहरू, तपाईँहरूको जीवनमा पनि त्यही किसिमको कहिलेकाहीँ भइरहेको हुन्छ। तपाईँहरू मैले जान्नुपर्ने कुरा चाहिँ, अनि प्रभु येशू ख्रीष्टको वचनको कुराहरू पनि त्यतिखेरको समयमा धेरैले लिन सके, तर धेरैले लिन सकेन है।
तपाईँले वचन पढ्दै गर्नुभयो भने जब परमेश्वरले रोगी बिमारीहरूलाई कति ठाउँमा निको पार्न सक्नुभयो, कतिलाई पार्न सक्नु भएन, कतिले वचन सुन्यो, कतिले सुनेन, प्रश्न लेखिएको छ। परमेश्वरलाई सबैले ग्रहण गरेको कुरा छैन यहाँनिर। तपाईँले पढ्दै गयो जानुभयो भने कतिवटा सहरमा चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण नगर्न सकेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले निको पार्न सक्नु भएन त्यो ठाउँमा। परमेश्वरले आफ्नो काम पनि गर्न सक्नु भएन प्रभु येशू ख्रीष्टले है। तपाईँहरू मेरो लागि चाहिँ परमेश्वरले दिनुभएको कर्तव्य छ, तर कतिले सुन्छ कतिले सुन्दैन। अहिले हामीले भनेको कुराहरू कतिजना तपाईँ र मेरो जीवनमा हामीले वचन प्रचार गरेको कुराहरू कतिजना तपाईँको परिवारले सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, हरेक कुराहरू हुन सक्दछ। तर तपाईँ र म थाक्नु भएन। तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको वचनको आवश्यकता, उद्देश्य र यो प्रभावको कुरालाई चाहिँ तपाईँ र मैले जान्न सक्नु पर्यो। मैले छोटकरीमा तपाईँलाई यो कुराहरू आज बाँडेँ। अनि परमेश्वरको वचनको कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ त्यही नै हो। तपाईँ मेरो जीवनमा परमेश्वरले एउटा आज्ञा दिनुभएको छ, त्यो आज्ञामा चाहिँ हामी लागिरहनु पर्ने कुराहरू, त्यसको रिजल्ट ल्याउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस्, कतिजनालाई हामीले परमेश्वरको वचन सुनाउँछौँ होला, अघि नै यहाँ भनेको जस्तै कतिजना चाहिँ ढुङ्गेनी जमिनमा परेको जस्तै, कति जमिनमा परेको जस्तै, कति काँडाले निसासेको जस्तै हुनसक्छ, कतिबाट फल फल्ने कुराहरू हुन सक्दछ। मण्डलीभित्रको कुरा पनि त्यही नै हो। तपाईँ हाम्रो जीवनमा कतिपय अवस्थामा हाम्रो हृदयहरू, हामीले छरेका वचनको कुराहरू, हाम्रो क्रिस्चियन जीवनमा हामीले सुनेका वचनको कुराहरू, परमेश्वरको कुराहरूलाई तपाईँले कसरी लिनुभएको छ है, कसरी उम्रिन दिनुभएको छ, कसरी उम्रिनको लागि तपाईँको हृदयहरू तपाईँले परमेश्वरको लागि तयार गर्नुभएको छ, त्यो कुराहरू पनि तपाईँले जान्नुपर्ने कुराहरू छ है। प्रभु येशू ख्रीष्टको सेकेन्ड कुरा चाहिँ मैले तपाईँलाई ल्याएको कुरा चाहिँ प्रचारको कुरा छ। आज म यहीँ सिद्धाउने छु, अर्को पालि यसलाई कन्टिन्यू गर्नेछु। आज म धेरै बाँड्न सकिनँ यो बारेमा, अनि हामीसँग समय पनि निकै गइसकेको छ। अनि परमेश्वरलाई हामी प्रार्थना गरौँ है। प्रभु येशू ख्रीष्टको योजना, यो प्रचारको कुरा चाहिँ हामी कन्टिन्यू गरिराखौँ। मान्छेले सुन्छ सुन्दैन, मान्छेले हामीलाई इन्कार छ, हामीलाई छिछि दूर दूर गर्छ, त्यो एउटा ठाउँमा होला, तर प्रभु येशू ख्रीष्टले त्यसको काम गर्नुहुन्छ। एक दिन होइन परमेश्वरले काम गर्नुहुन्छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो वचन प्रतिज्ञा तपाईँले पुरा गर्नुभयो। तपाईँले गर्नुभएको तपाईँको मिसनरी काम प्रभु, तपाईँले जुन कुराहरू हामीलाई यूहन्ना, मत्ती, मर्कुस, लुकाले प्रकट गर्नुभएको छ, ती कुराहरू यी दिनहरूमा हामी हेर्दैछौँ। अनि तपाईँको अगुवाईको कुराहरू पवित्र आत्माको थ्रुबाट हामीलाई सिकाउनु भएको होस्। कति कुराहरू हामीले बुझ्नु अझै गइरहेको कुराहरू सकेका छैनौँ होला, हामीलाई तपाईँले सिकाउनु भएको होस्। हामी परमेश्वरको वचनलाई प्रचार गर्न छोड्दैनौँ, किनभने यो जीवन हो, यसले हामीलाई अनन्त जीवनमा लाँदछ। अनि हामी तपाईँलाई यही प्रार्थना गर्न चाहन्छौँ, परमेश्वरको वचन जीवित छ। अनि प्रभु तपाईँको कामलाई तपाईँले पुरा गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। दोस्रो सेसनमा हामीले प्रचारको बारेमा हेर्दैछौँ, अझै धेरै कुराहरू हामीले जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। यो मण्डलीलाई तपाईँले सिकाउनु भएको होस्। जतिजना वचन प्रचार गर्नको लागि अनि जतिजना घरेलु सङ्गतिको पाठहरू तयार गर्दै हुनुहुन्छ, एक एकजनालाई आफ्नो जिम्मेवारीमा एकदमै प्रभु तपाईँले सिकाउनु भएको होस्। यो तपाईँको योजनाको कुरा छ हाम्रो जीवनको लागि। अनि तपाईँ आफै स्वयं उदाहरण हुनुभयो, तपाईँले हामीलाई सिकाउनु भएको छ। धन्यवाद सबै कुराको लागि। प्रभु भोजको भाग हामी तपाईँको हातमा राख्दै धन्यवाद सबै कुराको लागि येशू ख्रीष्टको उच्च नै पवित्र नाम, आमेन। म प्रभुको भोजको लागि आपालाई समय दिनेछु।